शुभ बिहानी सम्पूर्णमा न्यानो नमस्कार भन्दै फेरि पनि स्वागत छ हजुरहरूलाई यो हाम्रो एकदमै न्यू भिडियोमा। आज चाहिँ हाम्रो मोबो कुल पूजा रहेको छ साथीहरू। हामी चाहिँ कुलुङ जाति हो नि त, अनि कुलुङ जातिको चाहिँ आफ्नै संस्कार संस्कृति, आफ्नै वेशभूषा, भाषा छ है। त्यो अनुसार हाम्रो चाहिँ वर्षमा एकचोटि गर्दा पनि हुन्छ अनि उधौली उभौली गर्दा पनि हुन्छ। यो मोबो भन्छौँ, यो चाहिँ पितृ पूजा हो है। अब मैले चाहिँ यसलाई मोबो भन्छु होइन, मलाई मोबो भन्नु नै सजिलो लाग्छ नि त। हामी बच्चैदेखि मोबो मोबो भन्दै आएको। अनि आज चाहिँ हाम्रो मोबो पूजा हो। अनि सबै छिमेकी बुबुहरू चाहिँ बिहानै आएर पुरै सघाउँदै हुनुहुन्छ होइन। यो हाम्रो एरियामा चाहिँ नि दिदीबहिनी दाजुभाइहरूको एकदमै सल्लाह मिल्छ क्या, किनभने नि प्रत्येकजनालाई बोलाउनु पर्दैन, एकजनालाई बोलायो भने चाहिँ यहाँ यस्तो छ अरे भनेपछि एक कान दोकान हुँदै अब धेरैजना आउनुहुन्छ नि त, प्रत्येकजनालाई बोलाउनु चाहिँ पर्दैन। अनि बिहानै आएर बोबो बुबुहरू, फोपाहरू, देपाहरू सबै आफ्नो आफ्नो काममा लाग्दै हुनुहुन्छ। अनि नि साथीहरू, झन् खानपिन त यो हाम्रो एरियामा त सबै छोरा मान्छेले गर्नुहुन्छ क्या, अरू ठाउँ पनि यस्तै होला, तर अब मलाई थाहा छैन नि त, आफ्नो ठाउँमा आफ्नो छिमेकमा भएको त थाहा हुन्छ, त्यही भएर चाहिँ मैले यस्तो भनेको होइन।
चाहिँ रेडी हुँदैछ। अब यहाँ चाहिँ खाना बनाउने, यता चाहिँ मोमोको लागि सबै कुखुरा बाँड्ने, यहाँ कुखुरा बाँड्ने भुसाहरू सबै बाँडिसक्नु भएको छ बोबोहरूले, फोपाहरूले।
ओहो, फेरि छोरी मान्छेले चाहिँ केही पनि नगर्ने रहेछ, छोरी मान्छेहरू त अल्छे रहेछ भनेर नभन्नु होला, त्यसो पनि होइन। हामी दाजुहरूलाई सबै सघाउ पकाउ गर्छौँ, मसलाहरू केलाउने होइन, अनि अन्य सरसफाइ थाल भाँडाहरू सरसफाइ डिपार्टमेन्टमा चाहिँ हाम्रो विशेष पर्छ भनौँ न।
यता चाहिँ हाम्रो खाना हुँदैछ मोमोको लागि, पूजाको लागि के के राख्नुपर्ने सामग्रीहरू।
यसरी मिलेर गरेको काम चाहिँ एकदम राम्रो हो नि त होइन साथीहरू।
यता चाहिँ मोमोको लागि सब्जी मसलाहरू बुबुहरूले भनेर।
साथीहरू, अहिले त एकदम चुनावको माहौल पनि छ हाम्रो देशमा। अब चुनाव हुन आँटेको छ फागुन 21 गते है।
यो चाहिँ फेरि आज बिहानैबाट पूजा गरिन्छ नि त, अनि आज ढिलो हुन्छ भनेर एकछिनै
त्यसको लागि हामीले चाहिँ एकदमै राम्रो व्यक्तित्व छान्नुपर्ने हुन्छ नि त। त्यही भएर चुनावको प्रचार प्रसार गर्दै चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को एमाले पार्टीको उम्मेदवार सोहाङ नेङमङ चाहिँ आउनुभयो।
यता चाहिँ हाम्रो जेठीमाले सब्जीको लागि मसलाहरू रेडी गर्दै हुनुहुन्छ है साथीहरू।
तर यो भिडियो चाहिँ मैले अब भेटघाट भयो है, हाम्रो यहाँको समस्याहरू पनि हामीले राख्यौँ, तर यो भिडियो चाहिँ मैले अपलोड गरेको छुइनँ, किनभने धेरै लामो हुने भयो नि त भिडियो। आजैको दिन खिचिएको अर्को भ्लग चाहिँ भोलि म हाल्नेछु है।
ल यता चाहिँ अब सबै भित्र रेडी गरेर पूजाको थालमा लाँदै हुनुहुन्छ सामानहरू।
अनि नि साथीहरू, हाम्रो चाहिँ मोबो मात्र होइन क्या, हाम्रो चाहिँ ग्रह शान्ति गर्नुपर्ने हुन्छ, बेलुका धामी राख्नुपर्ने हुन्छ। यो मेरो भिडियो चाहिँ अलिकति लामो छ, भिडियो चाहिँ पुरा हेरेर साथ दिनुहोला।
यता चाहिँ रोमियाले खतरा भाले लिएर आएको छ हो उनको है।
यसकै आधा भ्लग चाहिँ भोलि अपलोड गर्नेछु, त्यसलाई पनि माया गरिदिनु होला साथीहरू।
यता चाहिँ हाम्रो माइला बुबुको तर्फबाट है, यो चाहिँ माइला बुबुको फ्यामिलीको तर्फबाट विशेष कुखुराको भाले। ओइ कराएन तिमीले त, उयोले देसाले भेटेकोले कि अलिक फुर्ती छैन त। खै फुर्ती छैन, फुर्ती छैन न त, ठुङ्छ त कुखुराले त।
बान्नु त कता कता हो।
के गर्नु, भ्लगर भएपछि यतिको त गर्नु पर्यो, घरमा भएपछि।
बाख्रा खानेको राई कहाँदेखि फेरि आयो?
अरे बाख्रा नखाने राई त चल्दैन भन्थ्यो।
यसलाई मैले क्या दाइ धनेको चिन्तामा यस्तो तैँले फसाएको छु कि बाख्रा खा मासु दिएन।
आ भयो।
अनि त बाख्रा खान्छ? अँ, मलाई नसै, म त खाँदिनँ नि। ओ बाख्रा खाने राई भनेको त एकछिन भएर गएर कसलाई सोधेछ क्या, नेपाली खाँदैन बाख्राको मासु भनेर भन्छ क्या, खान्छ नि भन्छ। जसलाई चाहिँ बाख्रा मासुले पुग्दैन उसले चाहिँ बाख्रा नखाने। सेलमै लु ऊ त्यो चुला
अब के थाहा त हामीलाई।
यहाँनिर गयौँ।
ए welcome to our vlog
ओ जोडिया, ओ जोडिया, के गर्दैछ?
Mbappe.
हेर न के लागेको यो।
यो त पोहोर परारको बिचको हो क्या, यसपालिको नयाँ त हो
यो चाहिँ हाम्रो चिन्डोहरू रेडी हुँदैछ। अनि यो चाहिँ सेउलाहरू गरेर सफाइ गरेर ल एकदम पुरा
निकाल है ल। होला न हो छाती।
क्यामेरामा पोज दिएर दिएर यो निनी डली निनी
ढोला पल्लो छेउमा होइन, बाख्रा खाने राई।
के हो यो चाहिँ?
भाले धेरछ त ठुल्ठुलो चाहिँ छानेर लगाऊ न, उप्रेको सानो छोडिदेऊ।
यो चाहिँ हाम्रो कुखुरा काट्नलाई रेडी भइरहेछ। You can see, as you can see, यस्तो पो हुन्छ है हाम्रो त यस्तो पो हुन्छ, यस्तो यस्तो लाइन कुखुरा राखेर अब यसलाई ट्याङ्क ट्याङ्क दिएर सबैलाई। हाम्रो मेन भ्लगर चाहिँ यहाँ हुनुहुन्छ, तर आज उहाँको काम भएको कारण
अन्य
के छ खबर देप्पा? के छ खबर?
चटपटे वाली भन न।
के छ खबर? खबर छ भन्दै रे।
के छ खबर? के पो सचिन कि के गीत होइन?
खबर छ।
खबर छ। के छ खबर कान्छा? खबर छ।
खबर छ।
के छ हौ कान्छा? खबर छ। को त?
त्यही भएर अलिक धेर लगायो के, अनि त्यो आँटेन भित्र।
यहीँ हल्का बनिएको रहेछ।
लु, लैजा। तल बुक लैजा।
यसलाई त कस्तो दामी देखायो, कस्तो दामी देखायो। को त्यो पछाडिको भस्सर? भइगयो त।
आपाको आशीर्वाद पाइयो, अबदेखि ज्ञान बुद्धि आउँछ, आजदेखि झन् राम्रो। सद्बुद्धि।
लु उठौँ, उठौँ, दक्षिणा आउँदैन।
दक्षिणा दसैँमा मात्रै आउँछ।
अब लु।
यो ज्ञान बुद्धि लिने हो क्या? यो तिम्रो चाहिँ दक्षिणा माग त।
दक्षिणा नि एकाकी दक्षिणा।
क्या ल्याऊ?
भनेको कसै कसैको माइला होला कि?
खै नमस्ते गरेको।
त्यो नि हिरो पो यहाँ त छुटेछ त हौ।
कान्छाको हिरो छुट्यो नि हौ बुबु। अब एकछिनमा लिएर आउँछु अर्को। खेल्नुले कहाँ कहाँ पुग्छ पुग्छ नि। ओ मा गुत्रु लभ। अघि त मैले लाइट बालेको थिइनँ रहेछु नि त। अहिले चाहिँ दामी आयो।
यस्तोमा हाल्दा पो राम्रो देखिन्छ त।
कलर दामी निस्किन्छ नि त।
चिया पो राम्रो देखिन्छ त।
योभन्दा उपरान्त केही त
बुबु अनि
नखाएपछि डल्लै पैसा बचाउँछ। गोविन्दले चाहिँ जाँड टाठा 6 बटुको 7 बटुसम्म खाँदो रहेछ हौ।
आजको कुखुराहरू त
ठ्याक्क मिठो भनेको यस्तो हो क्या, कमुलो पनि हुन्छ, रसिलो पनि हुन्छ। अझै 4-5 वटा भए त अझै हुन्थ्यो। यस्तै भए पनि ठिक्क गर्छ कुखुराहरू चाहिँ।
त सबै उसको भुत्लाहरू फाल्दापछि त खाने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। डल्लाको पनि चटपटे बिक्री भएन जस्तो छ।
मेरो बिक्री भइसक्यो, यहाँ राखिदिनु।
ल अब चाहिँ लु यहाँ ऐ दामी देखिँदो रहेछ त, खिच न फेरि।
पुग्छ तिमीहरूलाई यतिले?
पुग्दैन।
पार्टी मैले दिएको यही हो आज। खाइराख। पार्टी
मोमोलाई पार्टी भन्छ।
ल सबैलाई
जापानको इज्जत राख्छ। कमसेकम बोल्दै पनि।
आगो कम बल्यो कि?
प्योर चाहिँ बोर्कामा सारेर ल्याएको है। ल।
खाने बेला भयो हाम्रो चाहिँ यहाँ। ए, आउनु शान्ति, आउनु। ल, ल। ल। यो चाहिँ हाम्रो प्रसाद हो। खाँदैन होला बुबुले।
खाऊ, खाऊ, खाऊ।
खानुहोस् प्रसाद।
यहाँ पनि छ है।
को मा बोबो? के के म
यो
अवसर चाहिँ वर्ष दिनमा एकचोटि मात्रै मिल्छ, मोबो गर्यो भने।
यसले खान्छ, यसले। खाइहाल्यो,
खाऊ न, खाऊ, केही हुँदैन।
अब चाहिँ नि त काकी।
है?
जाने नि त।
खोइ, कसरी यो? होइन, थोरै भएर नानी हो। हो। नक्कल हो कि सक्कल हो? जा, सबै घाँटीमा झर, घाँटीमा झर। यसो कान्छी, जेठी माया, यसो रहेछ यो तरिका।
ममा मुख भरि ना, भरि बनायो फेरि।
घाँटीमा बसेर त साइले दिन्न, खान्न।
भयो म त।
खानु। यता, यता। कसरी खानु हुँदो रहेछ? मेरो पारा खानु। माथि ठाडो पार्नु न पुरै। पुरै ठाडो पार्नु त। सबै घाँटी ठाडो पार्नु न। पुरै। यो यसो गर्नु, उता, उता। हेर न, जानेन उसले पनि। दाजु वाचिप्पा बाँड्ने डिपार्टमा पर्नुभयो। ल, यहाँ चाहिँ वाचिप्पा खाने कार्यक्रम भइरहेछ। म चाहिँ परतिर गएको थिएँ, अलिकति साथीहरू भिडियो गर्न ढिलो भयो है। वाचिप्पाहरू चलाएको बाँडेको मलाई भिडियो गर्न मन थियो, तर म ढिलो आएर पनि केही छैन। म सबैजनालाई मेरो क्यामेरामा अटाउने प्रयास गर्दैछु। यता हुनुहुन्छ हाम्रो वरिष्ठ बोबो, अनि यता हुनुहुन्छ हाम्रो आत्मीय छोङमा, यता हुनुहुन्छ सानो बचेरो, यता हुनुहुन्छ हाम्रो बोबो, यता कोक्पाहरू। आमा, राते बुबु रक्सी थे चिछा रक्सी अबितुवे। यता हुनुहुन्छ हाम्रो वरिष्ठ दिदी तुलसमाया बन्तवा।
मासु खान्छु ल।
ओके, ल। ल, दामी। बाची खाएर यत्रो मोटाएको है। ल, ठिक छ। चम्ची बोबो। उमा गोत्रु ल। अनि अब वाचिप्पा खाने साथीहरू, खानपिन सबै पाकिसक्यो। अब खानपिन यता चाहिँ हाम्रो खानाहरू सब रेडी भइसक्यो। बुबुहरू, बोबोहरू सबैजनाले खानाहरू बनाइदिनु भयो साथीहरू। हाम्रो त यहाँ त नि छोरी मान्छेले त्यति दुःख त के पर्दैन नै के, सबै गर्नुहुन्छ छोरा मान्छेहरूले सबैजनाले। अनि पूजाआजा होइन, अब केही भतेरहरू भयो भने हामी छोरी मान्छेलाई त धेरै सहुलियत छ। अब धन्दाहरू त्यस्तो, अब भाँडाकुँडाहरू चाहिँ धुनुपर्छ, अरू चाहिँ हाम्रो काम खासै खासै पर्दैन। यता आउनु सबै, सबै, सबै।
अब वाचिप्पा खाएपछि मात्रै हाम्रो खाना खाने कार्यक्रम हुन्छ। लु वाचिप्पा खान आउनु न। हजुर थप्नु पर पर जाने भाँडामा छ, जानु किचनमा गएर खानु नाना, किचनमा। यता चाहिँ आमा पार्टीहरूको बच्चा पार्टीहरूको पुरै वाचिप्पा खुवाइ कार्यक्रम चल्दैछ होइन। वाइ वाइ मिठो मिठो ओ नाना
यता हेर त दिप्सा,
वाचिप्पा दिने भनेर भिडियोमा कोही गरेर लगाइसक्यो।
भात खाएर यो तर दिस क्या हो।
सोहाङ नेमाङलाई भोलि अनि वाचिप्पा पाकेको थिएन, अनि पर्खिने त कुरै छैन, नेताहरूको कहाँ टाइम हुन्छ।
भनेको टाइममा अगाडि नै आउनुभयो क्या सबैजना।
अँ यतिखेर भए त सबैले
यो टाइममा आएको चाहिँ के हुन्छ?
10:30 भनेको टाइममा आउनुभएको भए त
एक घन्टा अगाडि आउनुभयो त।
यतिखेर आएको भए त हामी नखाए नि।
हाम्रो भिडियो चाहिँ साथीहरू अपलोड भइसकेको छ,
आमामा एकैछिनमा छोरा कुरुङ कुरुङ भएन।
तर हाम्रो केही समस्या हामीले राख्न पायौँ।
भन्नु चाहिँ पाइयो बरु।
हाम्रो यता चाहिँ खाना खानु हुँदैछ सबैजनाले, भन्दा पनि आधा आधा गर्दै हामी खाना खान्छौँ। थपनी पनि दाजु ल यता है। यता चाहिँ रामबितीहरू, यता बाउहरूले चाहिँ खाइसक्नुभयो।
खाइसक्यौँ कान्छी, मोमो मिठो गरी।
मिठो त के हुनु बाबु, यसो
मिठो हो, वाचिप्पा त थपी थपी खाइयो होइन।
के भन्नु अब, गर्नै पर्ने थियो दुःख सुख। यता हाम्रो पाहुनाहरू आइसक्नु भएछ। म चाहिँ पिरो खाएर टोइलेटमा अग्दा अग्दा आयो झनै गलेर मरे।
फलकहरू बल्ल आउँदैछ।
अन्त नि ल एकछिन पहिला अघि तपाईँलाई कस्तो दामी अन्डा बनाइदिएको थिएँ, आफै खायो।
म के भर्खर उठाएर
ल म बनाइदिन्छु अब। खै भाइ घरमा कहाँ छ, ल्याउनु भएन तपाईँको छोरा?
तिमीले को बोक्नु भयो बहिनी छोरा मेरो छोरा उसको दाँत दुखेर नआउने रे, रिस्तासँग छोडिराखेको।
हजुर ला हो र। ए हाम्रो ठुलो ठुलो पाहुनाहरू।
अहिले चाहिँ गएर आएन होला नि। आयौँ है ठुल्ठुलो।
साँच्ची आमै के को उयोमा के भन्छ, युट्युब भन्दा टिकटकमा दह्रो भ्युज गएको थियो है। यता पुरा भयो सपना मेरो भन्दाखेरि नि यत्रो भइसक्यो। यता चाहिँ के गर्दा पो आमै खै खै सेवा के गरिदेऊ, खै खै सेवा गरिदेऊ। म त उता हुन्छ नि त डुनोट सप्रेको डुनोट त पुक्लुक्क क्या नि, चाप्रेको डुनोट हो यहाँ, तर बनाउँछ नि चुलाचुली उयोमा उयोमा आऊ उयोमा।
कान्छीको उयस भ्लग चाहिँ मेरो कान्छा छोराले सानो हेर्दैन, जहिले त्यही टिभीमा लगाइरहेको हुन्छ।
Thank you नि।
अघि पार्वती सुनाले पनि भन्नुहुँदैछ
त्यहाँ हामी केक ल्याउँछौँ नि तल सुबेडी दाजुकोमा पाउने उयो जस्तो लाग्छ
भने कान्छीकै भ्लग हेरिरहेको हुन्छ अरे क्या, हामी जाँदा पनि लगाइरहेको हुन्छ।
है। छोङमाले चाहिँ सोहाङ नेङमाङलाई कहाँसम्म डुलाउनु भयो
मैले त तलसम्म डुलाएर आएको नि।
है? आज चाहिँ सोहाङ नेम्वाङ चाहिँ आउनु भएको थियो, अनि छोङमाहरूले पुरै डुलाउँदै हुनुहुन्थ्यो होइन।
काइलाको के पनि बिर्सिसक्यो आज छोङमा भन्नु थालिसक्यो।
कहाँ पुरा ए सरी सरी निनी यता छोङमा भनेर।
परबाट बोकेर ल्याउँदैछ।
ला पोखाउँछ होला त्यो नानी।
निना बाबाले सातो पुत्लो जाने गरी कराएर अल्मलिँदैछ है क्या हो। खाना खाना आऊ भन्दा आउँदैन नि, बाटोमा माग्यो अरे। अनि साथीहरू हाम्रो चाहिँ बेलुकाको लागि खाना तयारी हुँदैछ है। अनि आज मोमो हो, अनि बिहानको नै हाम्रो खाना सब्जीहरू सब छ नि त। अनि यो चाहिँ विशेष हाम्रो धामी देपाको लागि, ए फोपाको लागि यो लोकल कुखुराको सुप र ढिँडो दिएर दह्रो उफार्नु पर्नेछ फोपालाई, होइन त जेठानी?
भरै हेर्नु होला। हो नि, भरै हेर्नु होला उफ्रेको धामी कतिको सक्दो रहेछ ढेँडो र
कुखुरा लोकलको झोलले।
कुखुरा खाएर।
तिमीहरू बचेर कि बचेरी? हाँ भन्यो भने भन्यो, नत्र म प्रहार गरिहाल्छु। 1 2 3 गो। बचेरी कि बचेरी? ए बचेरा कि बचेरी?
बचेरी कि बचेरी? ए
बचेरा भन त धुलाई खाइहाल। अनि तिमीहरू बचेरा कुन एङ्गलले पर्छ?
खतरा डान्स गरेर आयो होला है। अनुहारमा पुरै ग्लो छाइरहेछ हो तिमीहरूको डान्सरहरूको। एमएमएम यिनीहरू त यस्तो भए पो खाएर राम्रै राम्रै भएको है। यसरी कति राम्री अनुहारमा ग्लो आएको हेर त, कति राम्री अनुहारमा ग्लो आएको रे।
अब 1-2 वर्षदेखि त तिमीहरूकै हो धन्दा गर्ने।
यता चाहिँ बेलुकाको खाना भइरहेको छ। भित्र चाहिँ धामीको लागि तयारी गर्दै हुनुहुन्छ। बिहानदेखि दिउँसोदेखि बेलुकासम्म बुबुहरूलाई आज चाहिँ हाम्रो घरको सदस्यले दुःख दिँदैछौँ। सुमने पनि अहिले पनि इन्ट्री भएछ। बिहान चाहिँ खुब भाउ खोज्यो होइन, खायो बिहान?
किन बिहान म घर गएँ,
भाउ त खोजेको नि बिहान।
यता हाम्रो दाजुले चाहिँ फेरि बिहानदेखि साथ दिइरहनु भएको छ।
मेरो खेताला थियो क्या, त्यही भएर गएको म।
ए ल अँ सुनेको मैले, मनिकाको आमाले भन्दै हुनुहुन्थ्यो।
घरमा कोही त थिएन।
यता हुनुहुन्छ हाम्रो धामी फोपा। हजुर
लोटा र थाल्ने गऱ्यो
गौरानीको इन्ट्री अहिले, तर हाम्रो निम्तो गर्ने नै मिस्टेक गरेछ जहिले नि है।
होइन, ज्वाइँले भनेको रहेछ बेलुका। मैले ज्वाइँलाई भनेको थिएँ नि त, आएँ त नि जसरी भए पनि जाउने छ भित्र उयो
ए हो, ओके ल ठिक छ। अहिले एकछिनमा बुबु पेट अगायो नि।
हजुर। ए तेरिका गजब आम्देम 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 है।
ओके यता चाहिँ हाम्रो आपा खाना खाँदै हुनुहुन्छ। यता चाहिँ थान फोपा दे कोडाई। ए निची लोटा हो, ओके छ त। थालको दे त्यही निची थाल, निची लोटा। ल यता चाहिँ बुबुले खाँदै हुनुहुन्छ।
म बिजी छु अहिले भात खानुमा।
हजुर ल यता चाहिँ धोले धामीको कान्छा छोरा, धामीको छोरा धोले। भाइलाई चाहिँ धेरै केटीहरूले मन पराउँछ नि, हैरान छ हैरान भाइलाई धेरै। ल कुमार दाजुको पनि इन्ट्री भएछ। ल ठिक छ। यही झोल हाल्नुभएको दाजु? ए खोर्सानीहरू कहाँ छ? नुन खोर्सानी। गौरानी नि नै आउल्छे।
नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ।
नाइटमा स्वागत छ तिमीहरूलाई। कन्टिन्यू चलिरहेछ बिहानदेखि बेलुका 12 बजीसम्म कन्टिन्यू भ्लग चलिरहेछ हो।
नमस्ते सबैलाई, म चाहिँ बिहानको क्यामेराम्यान रोमिया राई।
Thank you.
हाम्रो च्यानललाई सबैले सब्सक्राइब ए हो र, सब्सक्राइब गरिदिनु होला।
ओए तिमीले खिचेको टिकटक भाइरल भइसक्यो मेरो।
यसरी नदेखाउँ न, सुतिरहेको छु नदेखाउँ न।
अनि के गर्छ सुताउनु?
अब चिन्तामा अनिद हुन्छ नि त, अहिले सुत्नु पर्दैन।
आमामा हो।
हो
ओके छ त।
हाम्रो च्यानललाई
बिहान मेरो यस्तो भिडियोले खिच्दै किन भाइरल भइरहेछ कि टिकटकमा भनेर म भन्दछु।
हो, मैले छोएपछि त्यो भाइरल हुन्छ क्या, मैले छोएपछि
एकै दिनमा 8000 9000 भ्युज जानु भनेको ठिकै हो होइन, हाम्रो लागि त धेरै हो।
भ्यू। हजुर हजुर, धेरै हो।
मलाई उसले भाइरल बनाइदिने व्यक्तिहरू क्या हल्का रमाइलो।
Thank you भन्नु पर्दैन।
Thank you so much, धन्यवाद।
Welcome.
दिनदिनै त्यसरी भाइरल गराउ त तिमीलाई म चटपटे पानीपुरी छेरिन्जेल खुवाउँछु।
सुनिस्?
ल च्वाचेको मासु, च्वाचेको मासु, यता पनि च्वाचेको मासु। बिरामी जस्तो देखिनुहुन्छ।
होइन होला यहाँ त युवा
के हो? आइया हरियो साग सब्जी पो। ए म त च्वाचे पो भन्दै रहेछु।
अरू लागेको मलाई।
जे होस् हाम्रो सचिनले अब चाहिँ केही पारा ल्याएको जस्तो छ। पक्कै पनि यो भिडियो हेरेर नै बुहारी खुसीले गद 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 भिडियो सकिन्छ हाँसेको हाँस्यो भाइ।
हजुर त्यो गरेको गरेको गरौँ यो।
ओहो एकचोटि औँठी देखाइदेऊ न त, औँठी।
यसको राज चाहिँ खुलाउनु हुँदैन भ्लगमा।
म राज खुलाउँदिनँ, म खुलाउँदिनँ, औँठी मात्रै देखाइदेऊ न।
होइन रात होइन, यो हातमा यो औँलामा उ भइसकेपछि यो इन्गेज भएको हो।
यो जोडी जोडी किन बाध्यो? औँठी जोडी लाउनुको पनि एउटा हुन्छ नि त अर्थ, हो कि होइन भन त?
हजुर हजुर,
नभए सिङ्गल पनि लाउनु सक्थ्यो त।
यसको फाल्टै रहस्य छ।
फेरि यस्तो छ, फेरि हल्का एउटा अर्कै डिजाइनको सानो भनौँ न, एउटा अलिक ठुलो होइन। अब भाइ बहिनीहरूले के सोच्नु पर्यो भने सचिनलाई देख्ने बित्तिकै ऊ के रहेछ औँठी यसो गरिदेऊ न यसो। ए साथीहरू हाम्रो भाइहरू त पुरै पो है, फेरि पुरै।
पूर्व पश्चिम उत्तर दक्षिण
ल साथीहरू, आजको भिडियो यति नै। अझै पनि धामिसकेको छैन, निरन्तर चलिरहेको छ। अब झारफुक कार्यक्रम छ। यता बुबुहरू चाहिँ सबै बसिराख्नु भएको छ गफ गर्दै गर्दै। अल्छी लागेर पनि के गर्ने।
चिन्नु त चिन्यो, तर आफैपट्टि लडेको यता घरैपट्टि लडेको क्या। त्यसो चाहिँ भएको चिन्नु त चिन्यो।
बस्नु न हौ पुसे, के बिजोग, यहाँ बस्नु न, ऊ यहाँ तातो हुन्छ क्या।
कान्छीले फेरि म जहिले खैनी
बुबु त साँच्ची हो, प्रायः जहिले खैनीमा कति खैनी खानुहुन्छ हौ बुबु?
खैनी बारी।
महिनामा खैनीमा कति खर्च गर्नुहुन्छ
महिनामा जान्छ होला 500-600 जस्तो जान्छ होला,
है?
होइन, बढी जान्छ होला।
अलिक बढी जान्छ।
खै फेरि आधी उधी झार्नु पनि हुन्छ।
अलिअलि पनि।
हात सानो छ नि त, गोलो छ नि त हात, गोलोमा गोलो मार्दा झरिहाल्छ नि आधी।
हात
अनि
है।
चुना झरेको त। चुना।
यता माथि बस्नु न बुबु, पुसैहरू
हुन्छ।
जाडो हुन्छ क्या।
घर जाने बेला चाहिँ कसरी बस्नु?
अब बस्नु, चिसो तातो खानु अनि जानु। ल साथ, धेरै धेरै धन्यवाद साथीहरू भिडियो हेरिदिनु भएकोमा। Bye bye, good night, bye bye गर। फेरि अर्को पनि नयाँ भिडियोमा भेटौँला। बाई बाई, गुड नाइट भन न। खै राम्रो गर न। ल सुत बिना। अँ।